पहिरो जोखिम, अब भूकम्पमा जाँदाखेरि पनि धेरै क्षति भएको ठाउँ, त्यहीँनिर चाहिँ सिन्धुपाल्चोकको हेलम्बु 3मा चाहिँ तपाईँले ठुलो घन्टी बनाउँदै हुनुहुन्छ, नेपालकै ठूलो घन्टी होइन, घन्टा बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
किन त्यहाँ बनाउन मन लाग्यो? बाढी पहिरो रोकियोस् भन्ने अर्थ हो कि अथवा के हो त्यहाँको, के हो खास तपाईँको
हो, सही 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 कुरा गर्नुभयो। नेपालमा विदेशी पर्यटक
सिन्धुपाल्चोक भन्छ सायद हेर्नु त बाढी पहिरोले वर्षेनी कति क्षति हुन्छ त्यहाँ।
हो, नेपालमा वर्षौनी साल बाढी पहिरो आँधी बेरी चट्याङ हावाहुरी आएर जनधनको धेरै नाश भएको छ।
हो, त्यसमा पनि सिन्धुपाल्चोक हेर्नुहोस् त।
किनभने न धरती माता रोयो कि हामीले हेला गऱ्यौँ कि भन्ने हाम्रो मनमा लाग्यो र त्यसैले आज ठुलो घण्टा व्यवस्थापन समितिले मलाई घण्टा संरक्षण पनि राख्नुभयो।
हो हो हो। तपाईँले 20 लाख दिइसक्नुभयो होइन त्यहाँ,
20 लाखको त कुरा नगर्नुहोस्, म पचासौँ लाख मैले जिन्दगीभर कमाएको त्यहाँ दिन सक्छु।
अथवा त्यो नबन्दासम्म तपाईँ लगानी गर्न तयार हुनुहुन्छ?
मेरो लगानी मैले देश विदेशलाई हारगुहार मागेको छु, यहाँ आएको भक्तजनलाई हारगुहार मागेको छु।
हो
3 करोड 3.5 करोडमा चाहिँ त्यो घण्टा बन्दैछ। अहिले मैले शिलान्यास गरिसकेको छु।
हो।
अहिले घण्टा राख्ने दुईपट्टि पिल्लर बनिसकेको छ। बागलुङ कालीमा 5000 किलोको छ, मैले 6500 किलोको घण्टा राख्नुपर्छ। त्यो पनि होइन, अझ
6500 किलोको घन्टी होइन, त्यति तौलको 6500।
6500 किलो। अझ म के भन्छु भने 6000 होइन 12,000 राखौँ, 24,000 राखौँ, म त्यसमा पनि रेडी।
त्यसमा पनि रेडी तपाईँ?
तर सबै नेपाली मिल्न पर्यो नि त।
हो।
विश्वको नेपाली जतिले गर्वसाथ त्यहाँ सहयोग गर्न पर्यो। स्थानीय सरकार, केन्द्रीय सरकार, मन्त्रीमण्डलबाट सबैले सहयोग गर्न पर्यो। आज गर्वसाथ भन्न सक्छु, प्रकाश भुजेलले सिन्धुपाल्चोकको 6500 किलोको घण्टामा फुल्ली साथ दिएको छ। प्रकाश मानव सेवाले जति सक्दो सहयोग गर्ने छ। त्यो मात्र होइन, देशभरिको बेवारिस लास एउटा व्यक्ति लासलाई 10,000 तिरेर जलाउँछु।
हो।
हेर्नुहोस् त, म कुरा गर्छु चन्द्रमाको, एउटा एउटा दुई तिनवटा कुरा गर्छन् साथीहरूले गुको किराको, अनि म त्यस्ता गुको किरामा अड्केर बस्ने प्रकाश भुजेल होइन नि।
हो। हजुर हजुर।
चन्द्रमाको कुरा गर्छु, ताइन तुईको समाचार बनाएर मान्छेलाई भ्रमित बनाएको छन्। आज अमेरिकाले बोलाइरहेछ प्रकाश भुजेललाई, होइन? त्यही अमेरिकाको भिसा लाउनलाई पचासौँ लाख तिरेका छन्, जान पाएन।
हो।
आज नर्वेमा जानको लागि मान्छेले 20औँ 30औँ लाख तिर्छन्, तर जान पाएको छैनन्। तर प्रकाश भुजेलको बत्ती बल्या हेर्नुहोस् त, 6वटा देश घुम्न जाउँ भन्दाखेरि प्रकाश भुजेलले नो भन्दै छ नि। त्यो किन भनेको थाहा छ? राजा जहिले पनि राजै हुनेछ, शेर जहिले पनि शेर हुनेछ। मान्छेले कहिले पनि इमान, आफ्नो भनौँ न इज्जत, आफ्नो चाहिँ पावर आफूसँग छ भन्दैमा हामी अरूलाई दम्ब देखाउन जान हुँदैन। विदेशको ठाउँ न मेरो को छ न के छ, मलाई चाह्यो भने त मिनेटमै त्यहाँ त यस्ता प्रकाश भुजेल जस्ता त कतिवटाको गाडिदिन्छन् समुद्रमा, केही होइन प्रकाश भुजेल।
जस्तो त्यो सिन्धुपाल्चोक बन्ने घन्टी चाहिँ कहिलेसम्म बन्छ गुरु? जस्तो 7.5 फिट अग्लो त्यति ठुलो घन्टी होइन, एउटा पर्यटकको हिसाबले पनि त्यो आकर्षणको केन्द्रबिन्दु बन्ला पछि भोलि अब सांस्कृतिक रूपमा पनि धर्म संस्कृति संरक्षण भन्ने त्यसको छुट्टै महत्त्व रहन्छ।
2 वर्षमा प्रतिबद्धता
त्यो हिसाबले यो असाध्यै सराहनीय काम हो। तर स्थानीयको साथ सहयोग कस्तो पाउनु भएको छ, उहाँहरूले के भन्नुभएको छ तपाईँलाई?
एकदम हामीले 2 वर्षमा उठाउने प्रतिबद्धता जाहेर गरेका छौँ।
हजुर।
अब 2 वर्षमा हामीले उठाउने क्रममा हामीलाई देश विदेशको सहयोग र इष्टमित्र आमा बुबाहरू श्रद्धालु भक्तजनबाट जति हामीलाई दान दक्षिणाहरू दिनुहुन्छ त्यो दक्षिणाले बन्ने हो।
हो।
तपाईँले दिल खोलेर प्रकाश मानव सेवालाई सहयोग गरेको 70% चाहिँ घन्टाको लागि छुट्टिन्छ।
ल अब दर्शकहरूलाई चाहिँ भन्नुहोस् त, यो घन्टा बनाउँदाखेरि के फाइदा हुन्छ जसले गर्दा चाहिँ तपाईँ सहयोगको अपिल गर्न चाहनुहुन्छ यहाँबाट?
घन्टा बनाउँदा के हुन्छ भने आज देश विदेशहरूमा हाम्रो त केही होइन, हाम्रो त 6000 किलो घन्टा, 6500 किलोको घन्टा भने लाख, उहाँ चाहिँ 5.5 लाख, 6 लाख, 10 लाख, 15 लाखको यस्तो यस्तो घन्टाहरू विश्वमा छन्, हाम्रो विदेशमा छन्, हाम्रो नेपालमा मात्र होइन। घन्टामा फाइदा चाहिँ के छ भन्दाखेरि एउटा भगवान्प्रति आस्था राखेको, विश्वास राखेका व्यक्तिहरूले भगवान्को घन्टा राख्नाले के हुन्छ भने एउटा आनन्दित त्यो घन्टाको साउन्डले नकारात्मक सोच, नकारात्मक विचारहरू खेर जान्छन् भने त्यो घन्टाले चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो भने ढोल ढ्याङ्ग्रो घन्टाहरू बजाउँदाखेरि चाहिँ कुनै कोर्ट सभाहरू गर्दाखेरि, कुनै कार्य राम्रो काम गर्दाखेरि चाहिँ त्यो बजाइएर चाहिँ कतिलाई एउटा मानौ कि कतिलाई अब एक ठाउँमा चाहिँ अब सङ्कट आउन थाल्यो भने त्यो घन्टा बजाइदिउँ भने काठमाडौँसम्म सुन्यो भने त केही अनिश्चितको घन्टा केही बज्यो है, त्यो घन्टा बज्यो भने चाहिँ यस्तो नराम्रो हुन्छ है ल है भनेर त्यो घन्टाबाट बजाएर
हो। हो। राम्रो भएको होइन? हो। ए हो। भनेपछि घन्टाले गर्दाखेरि भूतप्रेत भाग्नेदेखि लिएर काल अनिकालदेखि विभिन्न समस्याहरू हुन्छ नि, त्यसलाई पनि रोक्ने काम, शुभ सङ्केत अशुभ सङ्केत सबै जनाउँछ होइन घन्टाले?
एकदम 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 भगवान् आमा पाल्चोकी माई जयबाहेश्वरी माईले त्यो घन्टा राखेपछि सिन्धुपाल्चोकको न अनिष्ट भामरी उल्का भनौँ न आएका बाढी पहिरो सबै निको हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हो, कम हुन्छ अलि।
र त्यसैले पाल्चोक आमालाई हामीले हेला गर्नुहुन्न। एउटा सिन्धुपाल्चोक जिल्लामा नाम जोडेको पाल्चोक हो।
भने सबैले अब आफ्नो खाजा खर्च कटाएर भने पनि जति सक्नुहुन्छ 100, 200, 500, 1000 जति आफ्नो गच्छे अनुसार सहयोग गर्न पनि अपिल।
हजुर,
फेरि अब जति सहयोग गर्नुहुन्छ त्यो अनुसारको प्रमाणपत्र शिलालेखमा नाम लेखिने कुराहरू पनि रहेछन् होइन?
एकदम एकदम। हाम्रो चाहिँ के छ भने 5000 भन्दा माथिलाई सहयोग गर्नेलाई बुवा आमाको छोराछोरीको यसरी लेख्नको लागि चाहिँ 5000 भन्दा माथि गएपछि कतिजनाको नाम लेख्ने, त्यो नाम लेखिन्छ। उहाँहरूको परिवारको चाहिँ ताम्रपत्रमा नाम लेखेर जिन्दगीभर नमेटिने नाम हामी लेख्न चाहन्छौँ।
हो हो, घण्ट निर्माणमा उहाँहरूको योगदान रहेछ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ, सधैँ जीवित रह्यो त्यो नाम होइन?
एकदम एकदम एकदम, कहिले मर्दैन, हामी मर्छौँ नाम मर्दैन नि।
हो।
त्यही भएर मैले त अब जिन्दगीभर यदि मलाई यो विदेश लगेको मेरा झाँक्रीहरूलाई लगेको कुनै रकमहरू चाहिँ विदेशबाट आयो भने त्यो पैसा पनि पाल्चोक आमाको नाममा हाल्ने मेरो प्रतिबद्धता छ।
हजुर, जस्तो गुरु एउटा कुरा उठाइहालेँ मैले, भोलि अब कतारको राजा, एकछिनै नाम आएन क्या, म नाम भन्छु, कतारको राजा
जडब्लु भयो कि
जहाँ जहाँ त्यो त विदेशी।
यहाँ अनलाइन गरेको थिएँ। गुरु जस्तो कता होला होइन, पत्रकार सम्मेलनमा उहाँले आजै 10 गते हो, तर भोलि 10 गते सार्वजनिक बिदा भन्नाले भोलि कतारका राजा Sheikh Tamim bin Ahmad Al Thani भोलि मङ्गलबार नेपाल आउँदै हुनुहुन्छ, भोलि वैशाख 11 गते। र त्यसको अवसरमा चाहिँ सरकारले देशभर सार्वजनिक बिदा, राष्ट्रिय भनौँ न बिदा नै दिएको छ। यसलाई कसरी हेर्नु भएको छ? एउटा कतारको राजा आउँदाखेरि हामीले पुरै देशै ठप्प पार्नुपर्ने हो गुरु, तपाईँलाई के लाग्यो भन्नुहोस् त?
अब कतारको राजा, राजा भनेको राजा नै हो।
हजुर हजुर,
राजा भनेको शशाङ्क सातादेखिबाट नै पहिला परम पुर्खादेखिबाट पनि राजाको छुट्टै नियम हुन्छ, छुट्टै शासन हुन्छ राजाको।
हो हो हो
राजाको भनेको चाहिँ के हुन्छ भन्दाखेरि राजाकोमा चाहिँ सबै परिपक्व हुनु पर्यो।
हो
यो अहिलेको जस्तो आउने खुट्टा ठटाउने नमस्कार गर्ने हुँदैन। उसलाई कार्पेट बिछाएर सलाम ठोक्नेदेखिबाट छुट्टै हुन्छ, आइसो गइसो बसिसो पधारिसो यस्तो हुन्छ, बस सस भन्ने हुँदैन राजाको।
हो
अब कतारको जस्तो राजा यो नेपालमा आउँदाखेरि नेपाल सरकारले चाहिँ कतारमा बस्ने ती नेपालीहरूको दुःख गुनासो सुनाइदिए, बुझाउन दिए चाहिँ नेपालीको लागि अलिकति त्यो कतारमा बस्नेलाई चाहिँ बरु डलर अलि बढाइदिएदेखि, अलिकति पैसा बढाइदिएदेखि, रोजीरोटी अलि राम्रो गरिदिएदेखि त्यसमा सुरमा सुर्गन्ध हुन्थ्यो।
हजुर, बुझ्दैदेखि हो हो, उनीहरूको रोजीरोटी अलि राम्रो हुन्थ्यो घरमा होइन? अरू धेरै हामीले आश त के गर्नु होइन, नेपालीहरू धेरै कतार जान्छन्, उनीहरूको परिवारमा खुसी छाउन सके भयो।
अरू केही आस्था एकदम नेपालीहरू कतारमा आधी जति चाहिँ कतारमै छन्।
हो
ती कतारमा बसेको नेपाली जति व्यवस्थापन होस्, राम्रो होस्, धेरै पैसा कमाउने काम दियोस्, नहेपियोस् होइन, नेपालीहरूले बेरोजगारी भएर बस्न नपरोस्।
हो हो हो, बेरोजगार भएर बस्न नपरोस्।
अनि नेपाली चेलीलाई कतारमा अहिले जान अलिक ब्यान्ड गरे जस्तो लाग्छ, त्यो पनि खुलिदियोस् नेपाल सरकारले, त्यति भनिदियोस्।
हो,
बरु नेपाल सरकारले भन्न सक्नु भएन भने म भनौँला, यता लिएर आउनु होला।
मिडियाबाटै भन्नुहुन्छ तपाईँ?
मिडियाबाट नै कतारको राजालाई यहाँबाट सलाम वालेकुम वालेकुम लाल सलाम होइन। अब यो मलाई चाहिँ अलिकति अलिअलि मलाई यो अरबी भाषा त्यति आउँदैन, क्या हल्फा भने जस्तो के के हो यो भन्ने रहेछन् होइन।
तपाईँलाई भाषा पनि आउँछ होइन अलिअलि? हो,
उहाँलाई चाहिँ अलिक पैसा, हाम्रो नेपालीलाई चाहिँ अलिक पैसा बढाइदिनको लागि कतारको राजालाई शुभकामना, नेपाल welcome छ।
तलब बढाइदिनु पर्यो होइन? अरू अनि सार्वजनिक बिदा दिनुपर्छ गुरु कि के लाग्छ तपाईँलाई? राजालाई त्यसरी सम्मान गर्नु राम्रै हो कि के हो?
अब सार्वजनिक बिदा यस्तो हुन्थ्यो पहिला पहिलाको हाम्रो वीरेन्द्र राजा जाँदा इन्डियामा चाहिँ पुरै त्यहाँ पनि सार्वजनिक बिदै हुन्थ्यो। अब त्यो मान मर्यादाले गरे होला नि,
तपाईँको त्यसो भए त्यति गुनासो असन्तुष्टि छैन त्यति धेरै
नेपालका मन्त्रीहरू अलिक डराएका हुन्, अब बिचरा त्यति गर्न चाहिँ नपर्ने थियो।
भन्नाले सुरक्षा चुनौती थपिने भएको हिसाबले ठप्प बाना होला होइन?
अब यस्तो हुन्छ, अब भोलि कतारको राजा जस्तो मान्छेलाई यहाँ केही तलमाथि भयो भने त भोलि यिनीहरू फेरि टाउको धोती फेरि टाउकोमा राखेर भाग्न पर्ने हुन्छ होइन।
किनभने जामसाम हुन्छ राजधानीमा, हाम्रो इज्जत कहाँ पुग्छ होइन फेरि?
अनि भोलि त नेताको त यहाँ त भोलि त छानी छानी घर घरमै गएर चाहिँ अनि तपाईँको चाहिँ एकपल्ट त्यो कुन चाहिँ मारेको थियो नि अमेरिकामा, के भन्छ एउटा बिन लादेन कि सालेन हो, उसलाई ठोक्या जसरी फेरि नेताहरूलाई पटकापट ठोक्न थाल्छन्।
ओसामा बिन लादेन त्यो त अफगानिस्तानमा मारे, पाकिस्तानमा मारेको
त्यही भएर बिचरा नेपालीहरू अलि घमण्डी पनि छन् क्या, राजा आउने भनेर भोलि ढुङ्गा बोकेर पनि जान सक्छन् क्या एयरपोर्टतिर।
हो, उश्रृङ्खल छन् होइन?
अनि त्यही भएर मलाई त अलिक डर लाग्छ।
त्यही भएर
सुरक्षित गर्नुहोस् बरु, यदि सुरक्षित गर्न सक्नु भन्न भने प्रकाश भुजेल पनि बरु आउन तयार छ।
होइन सुरक्षाको लागि हो।
100 जना जति मेरो युवाहरू छन् सबैलाई बरु भोलि बरु टक्क बरु सलाम ठोकेर राख्न तयार छ। कतारको राजालाई छ मेरो तर्फबाट।
भनेपछि बिदाप्रति तपाईँको असन्तुष्टि छैन त्यति धेरै
बिदाप्रति बिदा त कहिले नगरे हो र यो सरकारले, जहिले नि बिदा त हो नि, तपाईँ कहिले चाहिँ नबिदा छ?
हो।
ए भगवान्, तपाईँ
भनेपछि राजा आउँदा एक दिन बिदा हुँदैमा केही फरक पर्दैन।
अब मैले देखे अनुसार चाहिँ यो जहिले पनि बिदाइ देखे हो। मैले त कहिले पनि नगरपालिकामा गएँ मेयर हुँदैन, वडामा गएँ वडा अध्यक्ष हुँदैन, मन्त्रालयमा गएँ मन्त्री हुँदैन।
गाउँपालिका अध्यक्षको अब छोराको बिहा भयो भने त्यो ठाउँमा बिदै गर्छन् उनीहरू होइन।
अब 2 महिनाको लागि प्रकाश भुजेललाई प्रधानमन्त्री बनाइदिएदेखि जनतालाई यस्तो सुविधा दिन्थे कि मलाई मात्र थाहा छ।
यहाँनिर अलिकति राजाको कुरा गरिहालेँ मैले फेरि पनि दोहोऱ्याएर। नेपालको राजालाई चाहिँ खेद्ने, अपमान गर्ने अनि विदेशी राजा आउँदा चाहिँ देशै ठप्प पार्ने भनेर पनि विरोध गरे के कतिपयले गुरु।
नेपालको राजालाई अहिले हिमालबाट तिमाल, तिमालदेखिबाट हिमालसम्म, तपाईँको चाहिँ मेचीदेखिबाट महाकालीसम्म चाहिँ अहिले नेपालको राजा खुल्लामा आम सिंह भएर भिडमा हिँड्न सक्छ। नेता र मन्त्री हिँड्नु त कालो मुखला र डिक्ची कुच्चिने गरी नाक भाँचिने गरी हाल्न थाल्छ। राजालाई अपमान छैन, अहिले नेता मन्त्रीलाई अपमान छ बिचरा, ज्यान बचाउन धाउ धाउ राजा अब 74-75 वर्षको भयो बिचरा उमेर, एकचोटि राजगद्दीमा बस्ने उनको ठुलो चाहना छ।
राजाले त माया पाइरहेछन् त्यसो भए होइन बरु।
मलाई जहाँसम्म लाग्छ यो 84 घ्याच्या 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 गरे, 84 किन भन्यो भने त राजा ल्याउनको लागि जस्तो लाग्छ मलाई, डर लागिरहेछ क्या।
तर त्यो
आज चाहिँ के हो यो अचम्म। बेला बेलामा म भविष्यवाणी गर्छु, कहिले ज्वालामुखी पड्किया देख्छु, कहिले सिंह डाँडामा बसेर त्यसो गरे देख्छु, पन्जा माथितिर फर्का देख्छु।
हो
मलाई जहाँसम्म लाग्छ यो देशमा राजा राजा गना जस्तो लाग्छ, तर जेसुकै गनाएस् होइन, मेरो कर्म काम छोड्दिनँ।
हो, जे जे शासन आए पनि जो आए पनि नेपालीहरूले सुख सुविधा हुनु पर्यो, त्यही नै हो हामीलाई त होइन।
अब फेरि राजाको कुरा गर्ने साथै जोसुकै आउन् भने मै प्रधानमन्त्री भए त अब म त्यो कुर्सीमा गएपछि कतिलाई दुःख दिने हो मलाई थाहा छैन, थाहा हुँदैन क्या त्यो ठाउँमा पुग्यो।
हो
अहिले यहाँको बढी बोलिरह त। तर म चाहिँ के भन्छु भने भगवान् भोलेनाथलाई शिरमा हात हालेर भन्छु, कुनै जन्म लिन नपाऊँ, कुनै त्यस्तो अपर्च्युनिटी, कुनै मौका आयो, कुनै त्यस्तो गर्ने दिन राम्रो मलाई आमा बुबाले चाहेर त्यो ठाउँमा पुऱ्यायो भने चाहिँ एउटा कुरा याद गर्नु, राज्यको ढुकुटी बरु रित्ते रित्योस्, जनताको पेट रिताउँदिनँ म, यति कुरा चाहिँ याद गर्नु।
म त निर्भीक सोध्ने कि अर्कै सोध्नु भयो भन्नु पर्ने 8-10 मिनट।
सही कुरा हो। अब जस्तो इलाम ल ल तपाईँ ल निर्भीकको सोध्ने रे सोध्नु भयो
टुङ्गाउनु अब निर्विकमा जाउँ, अब निर्विकमा जाउँ है,
के गरे यार?
मेरो सक्यो।
ल सोधिहाल।
अब निर्विकमा।